Hello, good morning everybody, good morning साथीहरू, तपाईँहरूलाई स्वागत छ फेरि मेरो अर्को भिडियोमा। आज म तपाईँहरूलाई यस्तो भिडियो देखाउन गइरहेको छु जसले तपाईँहरूलाई एकदम मन आनन्द बनाउनेछ। नेपाली ट्रेडिसनल है, ट्रेडिसनल टेक्नोलोजीको डोको बनाउने तरिका म देखाउन गइरहेको छु। यता चाहिँ एकजना बाजे हुनुहुन्छ, यस्तो बुढो भइसक्नु भएको छ नि, 85 वर्षको भइसक्नु भयो र पनि डोको बनाउन लागिराख्नु भएको छ। उहाँको सिप र कलालाई सम्मान गर्नुपर्छ। ल है त हेर्नुहोस् डोको बनाउने तरिका। उहाँले डोको बुन्ने काम गरिराख्नु भएको छ। आज चाहिँ म बिहानै दुध लिन आएको थियो यो घरमा, अनि बाजेले चाहिँ डोको बनाउन लाग्नु भएको रहेछ। त्यसैले म डोको बनाउने तरिका चाहिँ सिकाउन गइरहेको छु अथवा देखाउन गइरहेको छु। त्यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ राम्रोसँग देखाउने छु। राम्रोसँग अन्तिमसम्म हेर्नु होला। लास्टमा डोको कस्तो बन्छ लास्टसम्म चाहिँ हेर्नु होला है त। ल, यो घरमा चाहिँ एउटा पाडो पनि रहेको छ, दुध लिन आउने पाडो यही नै हो। दुध लिन आउँदा चाहिँ यो पाडो मसँग जहिले पनि झगडा गर्छ, लड्न खोज्छ, बल देखाउन खोज्छ है। म त्यो लडेको पनि देखाउने छु। ल, यी बाजेले चाहिँ मजाले डोको बुनिराख्नु भएको छ। उहाँसँग केही गफ पनि म गर्नेछु, हेर्दै जानु होला। बाजेलाई चाहिँ अलिअलि जाडो भइरहेको जस्तो छ, फेता कुट्नु भएको छ, फेता लगाउनु भएको छ, अनि हुक लगाउनु भएको छ, मोजा लगाउनु भएको छ, चप्पल लगाउनु भएको छ बाजेले। बाजेलाई देख्दा मलाई एकदम मन आनन्द आउँछ। हाम्रै घरको बा जस्तै लाग्छ उहाँलाई, किनभने उहाँले एकदम मेहनती हुनुहुन्छ, मेहनतका साथ काम गर्नुहुन्छ। सो त्यसैले पनि म बाजेलाई चाहिँ एकदम सम्मान, साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। तपाईँहरूले पनि बाजेलाई यस्तो सम्मान गर्नुपर्ने हुन्छ। ल, यो पाडो मसँग लड्न आएर खालि मसँग लाग्छ। यता डोको भिडियो गराउन लागेको बेलामा पाडो मसँग लगेर डिस्टर्ब गरिरहेको छ। यो पाडो चाहिँ एकदम चञ्चले छ, झक्की छ है, एकदम एकदम जोसिलो छ यो पाडो। भर्खर 2 महिनाको भयो है, दुध खान्छ अनि यस्तो तरिकाले लड्न खोज्छ नि मसँग। ल ल ल ल ल, उता आमा फेरि, भैँसी आमा फेरि मेरो बाख्रा लैदिनु भयो, मेरो पाडो लैदिनु भयो भनेर डिस्टर्ब भएको महसुस गरेको छ। ए बाजेले लखटिदिनु भयो है, यो धेरै डन बन्छ, यसलाई धेरै लडाकु बनाउने होइन भनेर बाजेले लडाउन लखट्नु भयो। ल, उहाँ बाजे एकदम मेहनती हुनुहुन्छ, उहाँले धेरै कामहरू गर्नुहुन्छ। यो उमेरमा पनि घाँस काट्नुहुन्छ, गोरु एक हल गोरु राख्नुभएको छ, उसलाई घाँस पुर्याउने पनि आफ्नै काम हो। उहाँले चाहिँ धेरै मेहनतका साथ काम गर्नुभएको छ। ए हाँसी ताकेर पाडालाई एकदम डिस्टर्ब गरेको के, यो एकदम लडाकु भइसकेछ। ल, यसरी डोको बनाउने तरिका यस्तो हो साथीहरू। डोको यसरी बुन्नुपर्ने हुन्छ, त्यसलाई आँखा भन्छ, चोया भन्छ, बोया भन्छ है। यो मलाई पनि अलिअलि त याद छ, तर फिनिसिङ गर्न आउँदैन डोको बुन्न। त्यसैले बाजेले बुनेको चाहिँ देखाउन गइरहेको छु। यो एकदम यो घाँस बोक्न, भारी बोक्न, जेसुकै मल बोक्न, फलफुलहरू बोक्न है, धेरै काममा दाउरा, घाँस दाउरा बोक्नको लागि धेरै काममा युज हुने हो यो। एकदम अहिले हाम्रो नेपालमा चाहिँ सहर बजारदेखि जुनसुकै ठाउँमा पनि डोकोको प्रयोग गर्ने चलन रहेको छ। हामीले चाहिँ यसलाई चाहिँ एकदम पुरानो सिपलाई चाहिँ पुस्ता अन्तरण गर्ने काम पनि गर्नुपर्ने हुन्छ। पुराना प्रविधिलाई चाहिँ जोगाएर राख्नुपर्ने हुन्छ। जुन पुराना प्रविधिलाई हेरेर नै नयाँ प्रविधिको आविष्कार भएको हो। हामीले चाहिँ त्यो कुरा सबैलाई थाहा छ। पुराना डोको, जाँतो, मिलहरू होइन, लोहोरो सिलौटोदेखि लिएर हरेक कुराहरू चाहिँ पुरानो प्रविधिलाई सम्मान गर्नुपर्ने हुन्छ। यही पुराना प्रविधिहरूको प्रयोग गरेर नै नयाँ नयाँ प्रविधिहरूको आविष्कार भएको पाइन्छ। त्यो ध्रुव सत्य कुरा नै हो। बाजेले पनि डोको मजाले बुन्नु भएको छ। मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागिरहेको छ डोको बुनेको हेर्न। केही भलाकुसारी गरेको कुरा पनि तपाईँहरूलाई म देखाउने नै छु। बाजेले केही गफ गर्नु भएन अहिले चाहिँ चुपचाप आफ्नो काम गर्नुभयो। खै आफ्नो काममा डिस्टर्ब हुन्छ भनेर हो कि मैले कति देखाउन बोलाउन खोजिरहेको छु, तर उहाँ चाहिँ बोल्नुभएको छैन। अहिले म बाजेलाई फकाउँछु अनि थाहा हुन्छ क्या। कुखुरा पनि खेलिरहेको छ भाले। यो भालेको चाहिँ अब बास्ने तरिका चाहिँ खतरा छ, बिहान बिहान बास्छ। यो चोया हो। चोया चाहिँ पहिल्यै चोया काटेर, बाँस र निङ्लाको चोया काटेर अनि आफ्नो यो ऐनामाथि राख्नुभएको छ, अगेनामाथि राख्नुभएको रहेछ। त्यसैले यो चाहिँ अलि कालो कालो भएको छ। तर चाहिँ यो राख्दा चाहिँ एकदम दह्रो हुन्छ है, बलियो हुने काम हुन्छ। त्यसैले चाहिँ यो राख्ने काम भइरहेको छ। यसरी काम गर्नुभएको छ कि आँसी प्रयोग गरेर च्यात्तको डोको बनाउँदै हुनुहुन्छ। नेपाली ट्रेडिसनल डोको है। तपाईँहरूले सुन्नुभएको छ कि नै? अब देशमा बस्नेहरूलाई त सबैलाई थाहा छ, बाहिर विदेशमा बस्नेहरू फरेनहरूलाई चाहिँ थाहा छ कि नै? You can watch properly for this technology, old technology of डोको। ल, घर पनि यस्तो पक्की बनेको छ, गाउँघरमा पक्की घर बनेको छ। आनन्दको हुनुहुन्छ बुबा चाहिँ, बुबाले आनन्दले काम गरेको देख्न सकिन्छ यहाँ। उहाँको यो कला, मेहनत, सिपलाई सम्मान गर्नुपर्छ। उहाँहरू जस्ता पुर्खाहरूबाट नै हामीले यो नयाँ नयाँ कुराहरूको सिक्दै सिको गर्दै गइरहेका छौँ। यो एकदम राम्रो पोजिटिभ पक्ष हो है। आफ्नो प्यारेन्ट्सहरूलाई, पुर्खाहरूलाई चाहिँ एकदम, बाजेहरूलाई, बा पुस्ताहरूलाई चाहिँ एकदम सम्मान गर्नुपर्ने हुन्छ। जति पनि हामी नयाँ पुस्ताहरू छौँ, उहाँहरूबाट नै धेरै कुरा हेरेर देखेर सिकेर अगाडि बढ्ने हो, धेरै कुरा सिक्दै गइरहेको हो। सो त्यसैले एकदम नै हामीले सम्मानका साथ उहाँहरूलाई चाहिँ माया ममता दिनुपर्ने हुन्छ। ल, बाजेले एकदम काम गरिराख्नु भएको छ। डोको आधा आधा भइरहेको छ। मैले बनाइराख्दा पनि डोको बुनिराख्नु भएको छ। भिडियो बनाइराख्दा भिडियो चाहिँ लगभग डोको चाहिँ आधा आधा भइरहेको छ। फाइनल्ली लास्टमा चाहिँ डोको चिटिक्क परेको बन्नेछ। तपाईँहरूले लास्टसम्म हेर्नुहोला है त। यदि भएन भने, ढिलो गर्नुभयो भने म नेक्स्ट पार्टमा पनि डोको बनेको कुरा देखाउनेछु है तपाईँहरूलाई। कति मेहनती हुनुहुन्छ बुबा। ल ल ल ल ल, भिडियो कस्तो लाग्छ? आजकल चाहिँ मैले ट्रेडिसनल गाउँको गाउँले जीवन लाइफ, भिलेज लाइफ स्टाइलको भिडियोहरू चाहिँ राखिरहेको छु। कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै अरू अरू भिडियो पनि म लिएर आउनेछु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। किन भन्दा हामीले एकअर्कालाई साथ सपोर्ट गर्ने भनेकै सब्सक्राइब लाइक कमेन्ट गर्ने हो। तपाईँहरूको च्यानललाई पनि म लाइक कमेन्ट र सेयर गर्नेछु, सब्सक्राइब गर्नेछु। यो चाहिँ हामीले एकअर्कालाई, सानो क्रिएटरहरूले चाहिँ एकअर्कालाई साथ सपोर्ट दिनुपर्ने हुन्छ। त्यसैले म पनि त्यही उसमा रहेको छु। ल।
घाम चाहिँ साह्रो चर्को चर्को हुन्छ कि आज अचेल घाम।
चाहिँ यो निगुरोको हो, निगुरोको दबाई भन्दो रहेछ, बाबाले ल्याउनु भयो रहेछ। यो एकदम पाइल्सको दबाई बन्छ अरे यो निगुरो। हामी त तरकारी चाहिँ खाइन्छ के अरे, तरकारी खायो नि काम त गर्ने रहेछ। तरकारी खायो नि काम गर्यो, यसको गुडी खाए पनि भयो। फेरि मछेत भर्ने रहेछ। ओहो, मछेतले किरा पारेछ यहाँ, फुल पारेछ पुरै। ओहो, मछेत भरिरहेछ है यहाँ। ए मछेत जाने टोक्ने हो।
बिक्री हुन्छ।
बिक्री हुन्छ तलतिर लगेपछि।
हजुर। हजुर।
ए यो दबाई पनि रहेछ, दबाई बनाउनु हुँदो रहेछ बाबाले। यो कुरिल्लोको, त्यो निगुरोको, कुरिल्लोको। अँ त नि कुरिल्लो
जस्तो पाइन्छ कि जे चिज पनि पाइन्छ।
पाइन्छ यहाँ पहाडमा त सबै पाइन्छ, सबै पाइन्छ के दबाई। हामीले अलि खालि तलै झर्न खोजिन्छ, यहाँको बनाएर खाने चलन छैन, यहाँको फ्रीमै। डोको त लगभग भ्याइदिने हो कि अलि अग्लो गराउनुहुन्छ? ए खुट्टा हाल्नु भएन?
खुट्टा हाल्ने हो।
ए पछि हाल्ने?
यति यति बुन्नु खुट्टा हाल्नु हो नि।
ए माथिबाट हाल्ने खुट्टा? ए हाम्रोतिर त सुरुबाटै हालिदिन्छ नै खुट्टा त। खुट्टा भन्नाले एउटा डन्डी हुन्छ है, अडाउने डन्डी। चार पाते बुन्छन् क्या, गोलो बुन्दैनन् डोको। गोलो बुन्नको लागि यस्तै हुने रहेछ क्या। हाम्रो चार पाते बुन्छन् के, चारवटा खुट्टा सानो सेफ्टी हाल्छन्, पछि लास्टमा फेरि बाहिरबाट खुट्टा हाल्ने। कर्मी काम नै जान्नुभयो होला बाबाले त? हिँड्नु भएन?
ठुलो जिम्मेवार हो कि मुखिया हो।
जिम्माल हो गाउँको?
सरस्वती करमको महामुखिया हो।
ए
अहिले म मुखिया चाहिँ हो, तर त्यो चल्चल छैन अहिले। तर गाउँको मुखिया हो। के हुन्छ भनेदेखि म रसी लेख्न जाँदैछ, तौसी लेख्न जाँदैछ मैले।
तपाईँले नि?
हो।
ए।
आउँछु अनि तौसी लेखिरहेको।
ए, कति पढ्नुभएको नि हजुरले?
पढेन।
4-5 त पढ्नुभयो होला।
6 क्लास पास गरेको।
कति अरे?
6।
6? ए, थुप्रै पढेको रहेछ नि बाले त। 6 क्लास त यहीँ बडौरीमा पढेको कि कहाँ जानु पर्थ्यो?
ओ, तर बुलिङमा।
बुलिङमा? ए, त्रिभुवनमा।
त्यो पछिबाट आएँ बालाई मैले, बा म नेपालगञ्ज नर्मल तालिम खोलेको थियो।
ए अँ।
बुलिङबाट 8 क्लास सर्टिफिकेट झिकेर म तालिमबाट जान्छु बा भने दिनु दिनु भन्यो क्या मैले बालाई, बाले मलाई।
भर्तीलाई?
होइन, नर्मल तालिममा जानु खोजेँ म।
कता?
नेपालगञ्जमा खोलेको थियो कि।
नेपालगञ्जमा पढ्नलाई?
नर्मल तालिम गर्न।
ए, तालिम।
दिनु दिनु के अरे बाले।
ए, जान्दै भए त राम्रो 6 क्लास त्यो अँ, 6 क्लास त त्यो बेलामा ठुलै पढेको हो त।
मास्टर हुन्थ्यो क्या त्यतिखेर त।
बाले 6 क्लास पढेको। कति सालको जन्म हजुरको?
धेरै टाढो पो, म त पहिलाको 6 सालतिर हो कि।
6 सालको? ए, ट्याक्कै 6 सालतिरको। 6 सालतिरको त्यो बेला जुन जमाना 6 क्लास त धेरै हो।
पोखरामा पढाउँथ्यो 10 क्लास 11, 12सम्म त्यतिखेर पढाइ भएको थिएँ। पढ्नु जानु दिएन मलाई बाले। अहिले तौसुदेखि जानु भयो, तेरो भए पुग्यो भन्ने।
त्यति लेखे नजानेपछि भयो नपढ भन्नुभयो।
हजुर।
हेत्ती।
फेरि पछिबाट विदेश जानु खोज्यो। दिएन।
ए, बाले रोक्दा त्यत्रो पढाइ खेर गयो नि त नि, हो नि त?
त्यहाँबाट सोचेँ, दिएन कि अब यो छोरो बिग्रेको छ, के हुन्छ भनेर लौ नानी, मैले फकाएँ कि नानीहरू, छोरीहरू।
हजुर।
लौ नानी, मैले मास्टरले भनेको छु, पढ्न जाऊ है, तिमीहरू पाठ्य हुन्छ, पढ्यो भने पाठ्य हुन्छ नानी, जाऊ है। बाजे माउ बाबु यताबाट जान्छ, बाजे दुर्गा बेला छिटो बजीसम्म आयो, भर्खर छिटो छिटो जाऊ है, बा भन्नु, जसो भन्यो त्यसो भएछ। त्यहाँबाट कसरी त, कसरी हो मास्टर चाहिँ भनेको आफ्नो आफ्नै मान्छे थियो कि फेरि मास्टर
बनाउनलाई।
हजुर। पढाउने। ल, पढ्न चाहिँ एक दिन मार, एक दिन स्कुल, एक दिन मार, एक दिन स्कुल गराउनुहोस्। पढ्नु पास हुन्छ, गर्दैछु मैले पास भन्नुभयो मास्टरले। हुन्छ भनेर त्यति गर्यो। त्यहाँबाट पछि के गर्ने हो त भनेको त, पछिमा त बिहानमा घाँस आएर हालेर के अरे भर्खर गराउनुहोस्। एकछिन 3 घन्टा हो, 3 घन्टा काटेपछि बेलुकी पुगाएर चराउनु हुन्छ भन्नुभयो त्यहाँबाट। यो त कुन खाऊ त्यो त खेत मेरो छ बाबु, खेत हाम्रो टाढो छ। खेतमा जाँदाखेरि आउँदाखेरि भरे खानाहरू भगाएर गर्ने ल्यायो। खाना गएर आँगनमा भगाएर गरेर राखेर बाख्रालाई फेरि घाँस हालिदिने, भगाएर राख्ने, बाँधेर राख्ने गरेर त्यहाँबाट फेरि त्यसोबाट आएपछि चराउनु बाख्रा। आमा के हो हेर्नुहोस्। एउटा पछि ल्याएको। छोरी पुगिसकेको थियो मलाई। उसले मरिरहेछ, एउटा बिहा गर, एउटा बिहा गर भन्थ्यो क्या। तैँ राम्रो छ, तिमी गर बिहा। हुन्छ। भन्दाखेरि त जाउ हुन्छ, त्यो नआऊ है। हाम्रो बा स्वार्ने 9वटा थियो हाम्रो जिब्बाको स्वास्नी। मैले के अरे, सबै पालो। हेर्नुहोस्, सधैँ लड्ने क्या, सधैँ लड्ने, बजाउने सधैँ लड्थ्यो। जाउ हुन्छ, पछि रास भन्नु भयो। आखिर भेडिहाल्यो।
ए, मलाई हान्यो। हान्छ मलाई। ए, जा, जा, जा।
हान्छ है मलाई त अझ। होइन, होइन, म लखच्छु। रङ्ग लगाएर हो क्या। ए, त घुँडा पाएको त। उता फेरि आमा फुइँ फुइँ गरे उहाँ लड्यो भनेर छोरो। ए बाफ्रे, कति बलियो हो। जित्यो, जित्यो। जित्यो भनेर खुसी भएर गयो। ले, जित्यो भनेर खुसी हो नि। त्यो हो क्या लड्नेसँग।
छोरी चितवन छ भाइ।
अँ।
चितवन बाहुनसँग।
ए, माइली छोरी? ए, त्यही एसओएसमा काम गरेको?
हजुर।
ए, अँ। ए, राम्रै छ।
राम्रो छ।
ए।
सौतो रहेछ भर्खर त।
अँ।
सौता केही पनि गर्दैन।
त्यो लड्न खोजेको। जा। भयो, भयो, म लखच्छु। जसिनै आँखा गरे मसँग, जा, जा।
आनी हुन्छ यो पछि।
दुख्यो।
रहेछ देश चाहिँ स्वास्थ्य। पोहोर सालमा 10 लाख गरेर सप्ताह गरेर देउवा हेर।
अँ।
बोलाएको कति आउने क्या? त्यो जेठो यो त माइली। अनि मेरो छोरी। त्यो बसेर जग्गामा अब जेठ चाहिँ 10 लाख रुपियाँ खर्च गरेर गएको।
कति खर्च गरेर?
10 लाख रुपियाँ खर्च गरेर गएको।
के को लागि?
सप्ताह गर्नु के?
ए।
थाहा छैन हजुर,
सप्ताह? थाहा छ।
सप्ताह थोरै गर्नु पर्यो।
अँ।
सात पुस्ता यतापट्टि, सात पुस्ता उतापट्टि।
उतापट्टिको राखेर?
14 पुस्ता पाप नाश हुन्छ क्या।
हो, हो। उता तिनीहरूको संस्कार होला नि।
हजुर। 14 पुस्ता पाप नाश हुन्छ अरे त्यो सप्ताह लाउँदाखेरि। 10 लाख रुपियाँ त खर्च भयो, 13 दिन लाग्यो क्या।
यो मसँग फेरि लड्न आउन खोजे है, यो फेरि डुवाके है मलाई। त्यही रेडी पोजिसनमा म तिमी आउनै खोजे है यो लड्न। आइज, आइज त लड्ने भए आइज। मसँग झगडा गर्न खोजे है। अब ऊ आयो, बोलाएको आयो, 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 आइज, आइज। हान्छ मलाई। आइज। उइ। आइज, लड्ने साथी खोजेको क्या उसले नि। ऊ, कति बलियो छ अझ। भयो? ए, हुन्छ बाको, भयो अरे, जान्छौँ। ल। बाई, तँलाई पनि बाई बाई। बाई बाई, अब भोलि आउँछु लड्न। भोलि आउँछु लड्न। अब भिडियो अन्त्य गर्न जाँदैछु। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much everyone.